हेलो साथीहरू, welcome to easy technology. साथीहरू, आज म यो भिडियोमा तपाईहरुलाई धेरैसो बच्चाले मलाई भिडियोमा योभन्दा पहिला मैले दुईटा भिडियो प्रोभाइड गरेँ जसमा धेरैसो के हुन्छ मलाई व्हाट्सएपमा मेसेज आयो। धेरैसो बच्चाले सोधिरहेछन्, सर म्यानेजमेन्ट पढ्दा कुन कुन सब्जेक्ट पढ्न पर्छ, 11 12 होस् या त त्यसपछि है प्लस 2 पछि पनि धेरैसो बच्चाले चासो राखेका हुन् कि सर हामीले म्यानेजमेन्ट पढ्दा कुन कुन सब्जेक्ट पढ्न पाइन्छ, यसको क्यारियर पाथ के छ, यसमा स्यालेरी कति पाइन्छ, यो सबै कुरा के हुन्छ धेरैसो बच्चाले मसँग सोध्नु भएको छ। यो भिडियोमा आज म सबै कुरा तपाईँलाई के हुन्छ क्लियर गरिदिन्छु। तपाईँको जुन छ क्यारियर पाथ, स्यालेरी, सब्जेक्ट्स सबै कुरा के हुन्छ आज राम्रोसँग कभर गरिदिन्छु ताकि तपाईँलाई के हुन्छ 11 12 म्यानेजमेन्ट चुज गर्न धेरै के हुन्छ सजिलो हुन्छ। ओके, सो साथीहरू, तपाईँ यदि च्यानलमा पहिलोचोटि आएर भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गरिदिनु होला यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। आजको यो भिडियोमा म्यानेजमेन्ट सम्बन्धी सब्जेक्ट्स हुन्छ, क्यारियर पाथ भयो, यो पढेपछि तपाईँको स्यालेरी हुन्छ, अनि त्यसपछि यसको स्कोप कति छ, कुन कुन सेक्टरमा तपाईँले जब पाउनुहुन्छ, सबै कुरा म तपाईँको 5 मिनटमा के हुन्छ आज क्लियर गरिदिन्छु। सबै कन्फ्युजन तपाईँको हुन्छ आज हटिहाल्छ। तपाईँले भिडियो राम्रोसँग लास्टसम्म ध्यान दिएर अवश्य हेर्नुहोला। सबभन्दा पहिला तपाईँले यदि कक्षा 11मा म्यानेजमेन्ट चुज गर्नुहुन्छ भने फर्स्टमा तपाईँले चुज गर्नुपर्छ एकाउन्ट, इकोनोमिक्स, बिजनेस स्टडिज भयो, इङ्ग्लिस हुन्छ, नेपाली हुन्छ। अब अप्सनल सब्जेक्ट पनि हुन्छ तपाईँको, जस्तै म्याथ हुन्छ, कम्प्युटर भयो, होटल म्यानेजमेन्ट हुन्छ, बिजनेस स्टडिज पनि हुन्छ तपाईँको। यस्तो अब आफ्नो तरिकाले चुज गर्न पनि पाइन्छ। फाइनेन्स हुन्छ, त्यो सबैले के हुन्छ आफै चुजमा पनि दिएको हुन्छ। यो सबै कुरा तपाईँले के हुन्छ पढ्न पर्छ 11 क्लासमा गएर। अब साथीहरू यसमा क्यारियर चोइसेस के हुन्छन्? अब 11 12 तपाईँले म्यानेजमेन्ट त पढ्नुहुन्छ, यिनी सबै सब्जेक्ट पढ्नुहुन्छ, तर प्लस 2 पछि जब तपाईँ जानुहुन्छ भने तपाईँको आफ्नो करियरको लागि डिसाइड गर्नुपर्छ कि मैले अझै के पढ्दा राम्रो हुन्छ यसपछिको, किनकि त्यहाँनिर तपाईँको विभिन्न किसिमका कन्टेन्टहरू तपाईँले के हुन्छ पाउनुहुन्छ पढ्नको लागि, धेरै किसिमको कोर्सहरू तपाईँले के हुन्छ पाउनुहुन्छ पढ्नको लागि। अब कुन कुन पढ्दा राम्रो हुन्छ, यसपछि कुन कुन पढ्नुपर्छ, सबै कुरा म तपाईँलाई के हुन्छ बताइरहेको छु। सबभन्दा पहिला तपाईँले के हुन्छ बिबिए भयो, बिबिएस हुन्छ, बिएचएम हुन्छ, सिए पढ्न सक्नुभयो, त्यसपछि ब्याङ्किङ जब गर्न सक्नुहुन्छ तपाईँले गएर, मार्केटिङ सेक्टरमा तपाईँले काम गर्न पाउनुभयो, तपाईँ ह्युमन रिसोर्स म्यानेजमेन्ट सेक्टरमा पनि गएर के हुन्छ काम गर्न सक्नुहुन्छ। त्यसपछि अर्को तपाईँ ब्याङ्किङ सेक्टरमा गएर पनि के हुन्छ जबको लागि एप्लाई गर्न सक्नुहुन्छ। कम्पनीमा, फ्याक्ट्रीमा एकाउन्टेन्टको रूपमा, सुपरभाइजरको रूपमा, म्यानेजरको रूपमा तपाईँले के हुन्छ एउटा काम गर्न सक्नुहुन्छ यदि तपाईँले म्यानेजमेन्ट चुज गर्नुहुन्छ भने है। या तपाईँ के हुन्छ फाइनेन्सियल सेक्टरमा पनि के हुन्छ जब गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँले यो सबभन्दा बेटर भनेको तपाईँले नयाँ बिजनेस सुरु गर्न सक्नुहुन्छ। एउटा बिजनेसको म्यानको रूपमा तपाईँले आफ्नो स्टार्टअप पनि के हुन्छ खडा गर्न सक्नुहुन्छ। एउटा सानो बिजनेस सुरु गर्न सक्नुहुन्छ, सानोबाट तपाईँले बिस्तारै के हुन्छ ठुलो गर्न सक्नुहुन्छ। तपाईँ के हुन्छ ब्याकअपको रूपमा आफ्नो बिजनेस बढाउन सक्नुहुन्छ। तपाईँले यदि म्यानेजमेन्ट पढ्नु भएको छ भने, तपाईँले यदि म्यानेजमेन्ट कोर्सलाई राम्रोसँग बुझ्नुभएको छ, म्यानेजमेन्ट के हो भन्ने कुरा तपाईँले आफ्नो मनमा बसाल्नु भएको छ, रोड म्याप तपाईँलाई थाहा छ भने तपाईँले जस्तो खालको बिजनेस भए पनि के हुन्छ मजाले ह्यान्डल गर्न सक्नुहुन्छ। मार्केटमा जस्तो खाले कम्पिटिसन भए पनि तपाईँले के हुन्छ एकदम मजाले के हुन्छ डटेर के हुन्छ मुकाबला गर्न सक्नुहुन्छ तपाईँ यदि म्यानेजमेन्ट सेक्टरमा तपाईँ राम्रोसँग पर्फेक्ट हुनुहुन्छ भने। अब साथीहरू धेरै जसोले मसँग सोधेका हुन्, सर हामीले म्यानेजमेन्ट पढ्यौँ भने कुनै ठाउँमा यदि जब पायो भने स्यालेरी हाम्रो कति हुन्छ? सो साथीहरू स्यालेरी भन्ने कुरा तपाईँ के हुन्छ भने तपाईँको जब अनुसार तपाईँको के हुन्छ डिपेन्ड गर्छ है। तपाईँ ब्याङ्किङ सेक्टरमा जानुहुन्छ भने ब्याङ्क सेक्टरको तपाईँको जुन स्यालेरी फरक फरक किसिमका हुन्छन्। तपाईँ फाइनेन्सियल सेक्टरमा जानुहुन्छ भने फाइनेन्सियल सेक्टरमा तपाईँको अलग अलग किसिमका तपाईँको स्यालेरी हुन्छ। अब तपाईँको कम्पनीको नियमअनुसार, रुल्स रेगुलेसन अनुसार तपाईँको हुन्छ डिपेन्ड गर्छ कि तपाईँले आफ्नो पर्फर्मेन्स कसरी दिनुभएको छ, तपाईँ कतिको एक्टिभ हुनुहुन्छ, कति तपाईँ काबिल भइसक्नु भएको छ, त्यसको लागि तपाईँ कति तयार हुनुहुन्छ काम गर्नको लागि, त्यो अनुसार तपाईँको स्यालेरी फरक फरक हुन्छ। तपाईँ मार्केटिङमा होस्, फाइनेन्सियल सेक्टरमा हुन्छ, या तपाईँ ब्याङ्किङ सेक्टरमा हुन्छ, या तपाईँ कुनै कम्पनीमा काम गर्नुहुन्छ भने यो सबै कुरा तपाईँलाई के हुन्छ भने आफ्नो काम अनुसार डिपेन्ड गर्छ तपाईँले कति स्यालेरी पाउने हो भनेर। यदि तपाईँले कुनै एउटा बिजनेस सुरु गर्नुभएको छ भने तपाईँको आइडिया भयो, तपाईँको जुन छ प्लानिङ, तपाईँको जुन छ काम गर्ने तरिका भयो, तपाईँको जुन छ लगनशीलता छ, त्यसमा निर्भर गर्छ कि तपाईँले कति कमाउन सक्नुहुन्छ भन्ने कुरा। किनकि म्यानेजमेन्ट पढेको विद्यार्थी जुनसुकै सेक्टरमा गए पनि, जहाँ गए पनि तपाईँ कहिले पनि भोकै मर्दैनन् तिनीहरू है। जहाँ गए पनि आफ्नो पेट पाल्न सक्छन्, तिनीहरूसँग यति स्किल हुन्छ, तिनीहरू सानो बिजनेस स्टार्ट गरेर पनि के हुन्छ आफ्नो पेट पाल्न सक्छन्, त्यतिको एक्टिभ हुन्छन् बिजनेस पढ्ने या म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरू। अब तपाईँले म्यानेजमेन्ट पढेपछि कस्तो कस्तो खालको स्किल तपाईँसँग के हुन्छ भने सबभन्दा पहिले तपाईँले कम्युनिकेसन स्किल भयो, लिडरसिप गर्न सक्नुहुन्छ, एउटा म्यानेजरको रूपमा काम गर्न पाउनुभयो, तपाईँसँग सुपरभिजनको पावर हुन्छ, तपाईँसँग टिमवर्क गर्ने क्षमता हुन्छ, तपाईँले एउटा बिजनेस प्लानिङ गर्न सक्नुहुन्छ, तपाईँले टिमलाई ह्यान्डल गर्न सक्नुहुन्छ, त्यस्तो खालको धेरै जस्तो स्किलहरू तपाईँसँग हुन्छन्। सबै प्र्याक्टिकल रूपमा तपाईँले के हुन्छ सिक्नुहुन्छ तपाईँ यदि म्यानेजमेन्ट पढ्नुहुन्छ भने। साथीहरू म्यानेजमेन्टसँग सम्बन्धित यिनी सबै कुराहरू छन्। कुन कुन सब्जेक्ट पढ्न पर्छ, तपाईँले प्लस 2 पछि कुन तरिकाले अगाडि बढ्ने हो, तपाईँ कस्तो सेक्टरमा जब पाउनुहुन्छ, स्यालेरी कसरी हुन्छ र तपाईँले आफ्नो जुन छ रोड म्याप कसरी तयार गर्ने हो, यो सबै कुरा म तपाईँलाई के हुन्छ क्लियर गरेँ यो भिडियोमा। I think clear भइसक्यो होला। तपाईँ अझै पनि म्यानेजमेन्ट सेक्टर सम्बन्धी केही जान्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ यो भिडियोमा। साथीहरू, तपाईँ यदि कक्षा 10 पछि म्यानेजमेन्ट पढ्न खोज्नुभएको छ भने तपाईँलाई अझै केही कन्फ्युजन छ भने तुरन्त कमेन्ट गर्न सक्नुहुन्छ, नभए मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले के भन्छ मेसेज गर्न सक्नुहुन्छ मलाई। म कमेन्ट र मेसेज दुइटै के भन्छ तुरन्तै रिप्लाई गर्छु। साथीहरू, तपाईँले अझै पनि कुन कुन सब्जेक्टको बारेमा रिभ्यू चाहनुहुन्छ, तपाईँ कुन कुन फ्याकल्टीको बारेमा रिभ्यू चाहनुहुन्छ यस्तै खालको, त मलाई कमेन्ट गर्नु ल, म त्यस्तै खालको भिडियो तपाईँलाई के भन्छ प्रोभाइड गरिदिन्छु। साथीहरू, आजको भिडियो यति नै हो। अर्को भिडियो भेटौँ नयाँ कन्टेन्टको साथमा। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, thank you so much, Jay Nepal.